युनिभर्सल कन्सियसनेस। त्यो युनिभर्सल कन्सियसनेसको एउटा सानो अंश हामी हौँ। युनिभर्सल कन्सियसनेस हाम्रो विराट अंश हो। बुझिने भाषामा भन्दा त्यो युनिभर्सल कन्सियसनेस भनेको ईश्वर हो र हामी जीव हो। यो जीव यो ईश्वरसँग जुन दिनमा जोडिन्छ त्यही दिन मात्रै जिन्दगीले सार्थकता पाउँछ। र यो लक्ष्यलाई हासिल गर्नको लागि हजारौं वर्ष अगाडिदेखि विभिन्न परम्परामा विभिन्न किसिमका साधनाहरूको प्रादुर्भाव भएको पाइन्छ। योगमा पनि भक्ति योग, ज्ञान योग, राजयोग, तन्त्रयोग, मन्त्रयोग, विभिन्न किसिमका योगहरू छन्। यी सबै योगको उद्देश्य एउटै हो, यो क्षुद्र चेतनालाई विराट अनन्त चेतनामा लय गराइदिनु, यही हो जीवनको सार्थकता। हामी हाम्रा परमपिता जगत जननी माता यिनीहरूसँग हाम्रो बिछोड जन्मजातै भइदियो। यो जन्मजातै बिछोड भएको कारणले गर्दा हामी जिन्दगीभर भयभीत भएर बाँचिरहेका छौँ, आमा बाबा हराएका यो बालक जस्तै। र यो हाम्रो परमपिता, यो हाम्रो जगत जननी, उनीहरूसँगको पुनर्मिलन गर्ने बाटोको नाम पनि योग हो। मिलनको नाम पनि योग हो, बाटोको नाम पनि योग हो। अतः यो योग प्राप्त भइसकेपछि प्राप्त गर्ने चिज अब कहिल्यै पनि कुनै पनि रहँदैन, त्यसैलाई जीवनको पूर्णता भनिन्छ। दुर्भाग्य, हामीले सन्तान प्राप्त गर्छौँ, श्रीमती प्राप्त गर्छौँ, श्रीमान प्राप्त गर्छौँ, धन पद प्रतिष्ठा प्राप्त गर्छौँ र जसलाई प्राप्त नगरी नहुने हो त्यसबारे हामीलाई जानकारी समेत थुप्रै मान्छेलाई हुँदैनन्, किनकि उसले जुन जुन चिजलाई सहारा भनेर प्राप्त गर्छ, श्रीमती, श्रीमान, छोरा छोरी, धन पद प्रतिष्ठा, सबैबाट टेन्सनै टेन्सन प्राप्त गर्छ उसले अन्ततः। अतः योग, त्यो परमात्मासँगको जोड, त्यो परम चैतन्यसँगको जोड मात्रै त्यस्तो चिज हो जसलाई बुझेपछि बुझ्न केही बाँकी रहँदैन, जसलाई पाएपछि पाउन केही बाँकी रहँदैन, जसलाई जानेपछि जान्नु केही बाँकी रहँदैन, त्यसलाई योग भनिन्छ। त्यहाँसम्म पुग्ने, त्यो शिखर बिन्दुसम्म पुग्ने त्यो मार्गको नाम योग भयो। अहिले हामीले अष्टाङ्ग योगको चर्चा गरिरहेका छौँ र अष्टाङ्ग योगमा 8वटा अङ्ग यम र नियमबाट सुरु हुन्छ र यहीँबाट यदि यात्रा गरिएन भने योगासन गर्नुले मात्रै पार पाइँदैन। त्यसको लागि अष्टाङ्ग योगलाई बुझ्नु पर्यो र त्यसको पहिलो अङ्ग यम र नियम र त्यसमाथि सन्तोषको अहिले चर्चा चलिरहेको छ, प्रसङ्ग आइरहेको छ। सन्तोष, यदि परमात्मासँगको मिलन प्यास हो भने, यदि जीवन मुक्ति नै मेरो लक्ष्य हो भने, योगको पूर्वाधार यम नियम हो। अतः यो यम नियममा सन्तोषको जुन कुरा छ, यो सन्तोष भन्ने च्याप्टर बुझेन भने योगीले जति योग गरे पनि एकै ठाउँमा कुदे जस्तै हुन्छ। जहाँ तपाईँले कुद्नु माने खुट्टा चलाउनु होइन भनेर बुझ्नुपर्छ। कुद्नु भनेको जुन जमिन तपाईँले टेकिरहनु भएको छ त्यो जमिनलाई छोडेपछि मात्रै कुदान हुन्छ, नत्र त्यहीँ खुट्टा चलाएर मात्रै चाहिँ बच्चाले चाहिँ खुट्टा चलाए जस्तै चलाएर यो काखे बालकले खुट्टा चलाइरहन्छ नि, ऊ पुग्ने त कहीँ पनि पुग्दैन, खुट्टा त चलाइरहेको छ। खुट्टा चलाउँदैमा पुग्दैन मित्र, त्यसको लागि जुन जमिनमा मैले टेकेको छु त्यसलाई छोड्ने आँट गर्नुपर्छ। त्यसकारण जुन सहारा लिएर म बाँचेको छु, धनको, पदको, प्रतिष्ठाको आदि इत्यादिको, त्यो जम्मै कुराले मलाई जिन्दगीभर कहिले पनि सन्तोष नदिएको कारणले गर्दा त्यसलाई छोड्ने आँट गर्नुपर्छ अथवा त्यसप्रतिको मोह छोड्ने आँट गर्नुपर्छ। छोड्ने भन्नासाथ चाहिँ अहिले चाहिँ वालेटलाई च्याप्प समातेर बसेको होला कतिले, के यार। यहाँ छोड्नु भनेको मोह त्यसको छुट्नु पर्यो, किनकि यो जीवन छुट्ने जीवन भएको कारणले गर्दा यो जीवन भनेको काम चलाउ हो, सिङ्गल युज हो। मैले धेरैपल्ट भने, फेरि फेरि पनि भन्छु, यो काम चलाउ मात्रै जिन्दगी हो। त्यसैले शास्त्रमा त्यागपूर्वक भोगको कुरा आएको छ। यो भोग त गर्नकै लागि आँखा बनेको हो, कान बनेको हो, नाक बनेको हो, छाला बनेको हो, ज्ञानेन्द्रियहरू बनेका हुन्, कर्मेन्द्रियहरू बनेका हुन्। तर त्यो भोगको गडबडी कहाँ हुन्छ? त्यसमा लोभ जोडियो भने, एट्याचमेन्ट जोडियो भने त्यो एडिक्सन बन्न जान्छ, त्यसले पतनतिर लान्छ। भोगमा के हुन्छ? यही चाहिन्छ, यही चाहिन्छ भन्ने जुन आग्रह छ, त्यो आग्रहले जिन्दगीलाई खोक्रो पारिदिन्छ। त्यसकारण मसँग जे छ त्यो काफी छ, मलाई यही चाहिँदैन। तु नहीं तो और सही भैया, यदि तिमी छैनौ भने अर्को त छ नि दुनियाँमा, 4 अरब अरू होला मेरो पछाडि, तिमी नै किन चाहियो मलाई, त्यही खाना किन चाहियो, धेरै विकल्प छ। तु नहीं तो और सही, यानि जे छ तपाईसँग त्यति पनि नभएका मान्छे थुप्रै छन्, हो होइन? अनि जुन कुरा आज छ तपाईसँग त्यो कुरा हिजो थिएन। यही कुरा प्राप्त गर्नलाई मरिमेट्नु भएको थियो तपाईँ, आज त्यही कुरा पाएर फेरि दुखी भइरहनु भएको छ तपाईँ। क्या हो हाल, क्या हो ताल, कुन हो साल यो? यही कुरा पाउनलाई स्वास्नी होस्, छोरा होस्, छोरी होस्, धन होस्, प्रतिष्ठा होस्, यो पाउनलाई तपाईँ मरिमेट्नु भएको थियो, हो होइन? आज त्यो कुरा पाएको छ र त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्न। एकचोटि श्रीमती याद गर्नुहोस्, एकचोटि श्रीमान याद गर्नुहोस्, एकचोटि पुत्र र पुत्री प्राप्तिको याद गर्नुहोस्। के के गरियो गरियो यार, सब थोक गरेर पाएका यी चिजहरू आज म सन्तुष्ट छैन। बौलाएँ कि क्या हो म? आज म अर्कै खोज्दैछु, आज म अर्कै खोज्दैछु, अनि अर्कै पनि कुनै दिन आउला। अनि सुन्नुहोस्, अर्को आउँदाखेरि फेरि तपाईँले त्यसमा सन्तुष्ट हुनुहुन्न, अर्कै खोज्नुहुनेछ। बौलायो बौलायो, पुरै बौलायो। भएको प्रति सन्तुष्ट नहुने, नभएकोको खोज जारी राख्यो भने अब जिन्दगीभर तपाईँ असन्तोषमा मर्ने भयो। अनि भनिदिएको छु, पीडित भएर मर्यो भने सिधै नर्क। नर्क माने के? तपाईँको कन्सियसनेस पीडित भइरहन्छ। पीडित भएर मर्यो भने तपाईँको कन्सियसनेससँग टाँसिएर जाने तपाईँको संस्कार मन रोइरहन्छ। त्यसकारण खुसी साथ संसारसँग बिदा लिन पायो भने मात्रै स्वर्ग गएको भनिन्छ। त्यसको मतलब तपाईँको चेतनासँग टाँसिँदै गएको, आत्मासँग जोडिँदै गएको त्यो मानसिकता खुसी रहन्छ, त्यसलाई स्वर्गीय भनिन्छ, नत्र भने नारकीय हो। त्यसैले जिन्दगीको मकसद खुसी हुनु हो र खुसी सन्तुष्टिमा मात्रै मिल्छ। अनि सन्तुष्टि वर्तमानमा जे छ त्यसमा खुसी हुन सक्छ, किनकि नभएको कुरा आउँदै गर्छ, भएको कुरा जाँदै गर्छ। तर अहिले जे छ, जे भइरहेको छ, त्यसको लागि मैले बलिदान गरेको हो, त्याग गरेको हो, के के गरेको हो भनेपछि यो कुरामाथि म सन्तुष्ट भइदिएन भने म जति बेवकुफ, म जति पागल, म जति अपराधी को हुन सक्ला संसारमा? अनि यसैको परिणाम समाजमा विसङ्गति र विकृति जन्मनुको कारणै यही हो, चाहे श्रीमतीको विसङ्गति होस् या श्रीमानको या छोराछोरीको, किनकि नभएको कुराको लागि मरिमेट्ने यी मनुवाहरू भएका कुराप्रति कति पनि सन्तुष्ट छैनन्। सन्तुष्टै नहुने हो भने त्यो कुराको लागि किन मरिमेट्या? यदि सन्तुष्टै नहुने हो भने किन खोज्या त्यो? कि खोज्दै नखोज, खोजिसकेपछि सन्तुष्टि हुन पनि सिक, नत्र भने जिन्दगी झ्यामपाट हुन्छ। एउटा प्रसङ्ग सुन्नुहोस्। लस्टिक भन्ने एकजना ठुलै वैज्ञानिक आविष्कारक मिस्टर लस्टिक, अनि उनको आविष्कार गर्ने क्षमता छ, मान्छे एकदम ब्रिलियन्ट स्मार्ट मान्छे। अनि उनले जे गरेर आविष्कार गरेर कमाएका हुन्छन्, बनाएका हुन्छन्, त्यसमाथि उनी सन्तुष्ट नहुने। त्यही कारणले उनको दिमागले के सोच्यो भन्नाले, म त आविष्कारक भई के सानो सानो आविष्कार गर्ने, नोट छाप्ने मेसिनै आविष्कार गरौँ। के नोटै छाप्ने, ठ्याक्कै उनी त आविष्कारक मान्छे, आविष्कार गरिदिए आफैले नोट छाप्ने मेसिन। अनि उनले सोचे, नोट छापेर मैले यो नोटलाई छाप्दै पैसा त बनाउला, त्योभन्दा बेटर के हुन्छ भन्नाले यो नोट छाप्ने मेसिनै बेचेर अझ छिटो छिटो कमाउन सकेला, किनकि नोट छाप फेरि खर्च गर, खर्च गर्ने क्रममा समातिएला, त्यसकारण मेसिनै बेच्थे, ग्राहक खोजे। अनि त्यो ग्राहकलाई एउटा भारी भरकम, त्यो बेलाको जमानाको कुरा, $10,000 भनेको त्यो बेला धेरै ठुलो थियो, $10,000मा बेचियो। किनेर लाने मान्छे फेरि पुलिस पर्यो। अनि पुलिस पनि कस्तो पुलिस भने हामी जस्तै पुलिस, असन्तोषी मान्छे। पुलिस जागिरबाट मजाले कमाइरहेकै थियो, उसलाई गएर नोट छाप्ने मेसिन किन किन्नु पर्यो? जति कमाइरहेको थियो त्यही खर्च गर्न गाह्रो अवस्थामा थियो, स्ट्याटस राम्रो थियो, तर असन्तोष मनले नोट छाप्ने मेसिन किन्न गएछ, पाइयो पनि। अनि घरमा ल्याएर नोट धराधर छाप्न खोज्दाखेरि ऊ पो वैज्ञानिक हो, उसले त मजाले मिलाएर छाप्न सक्ने, यसले त नोट त छापिन्छ तर सक्कली जस्तो नआउने, नक्कली जस्तै आउने। मिलाएर मसी मिलाउनु पर्यो, टेक्निक मिलाउनु पर्यो, नसकेको कारणले गर्दा उनलाई शङ्का के लाग्यो त्यो पुलिसलाई भने यो मेसिनै नक्कली हो। अब त पुलिस हो, फेरि उसको अहङ्कार पनि छ। अब यो मान्छेलाई म जेल पठाइदिन्छु, मलाई झुक्याएको यसले, म जेल पठाइदिन्छु। मान्छेलाई खोजियो, ऊ त $10,000 पाएर कता कता चम्पट भइसकेको थियो, तैपनि पुलिस हो, खोज्दा खोज्दा भेटाए, भेटाएर पक्रे, बन्दुक लिएर गए। मेरो $10,000 चेक पहिला, किनकि तैँले मलाई नक्कली मेसिन बेचिस, $10,000 चेक, नत्र भने म यहीँ सिधाइदिन्छु, पुलिस हो। अनि लस्टिक त विद्वान मान्छे, लस्टिक त फेरि बहुत पावरफुल मान्छे, वैज्ञानिक मान्छे, उनले भने 10,000 लैजा, ब्याजसहित लिएर जा, किनकि अब मेसिन, मेरो मेसिनले काम लागेन भने त्यो मेसिन त मैले फर्काउने, त्यो मेसिन मलाई फर्काइदिए, 10,000 लिएर जा, केही ठुलो कुरा होइन, केही ठुलो डिल होइन भन्छ। यसरी हेर्दा ब्याजसहित पक्रेर लाने विचार थियो, ब्याजको कुरा आएपछि त्यो बिर्स्यो उसले। लस्टिक त चान्चुन मान्छे थिएन, ऊ त खाँटीको मान्छे नि, ऊ त हिरा थियो समाजको, यति ब्रेनी मान्छे। त्यसकारण उनले ब्याजसहित लैजा, किनकि उनलाई थाहा थियो ब्याज दिएन भने जेल जान्छ, चान्चुनको मान्छे थिएन ऊ। खुसी भयो, एक मुस्त ब्याजसहित पैसा लिएर गए। भोलिको अखबारमा छापियो, त्यो पुलिस चाहिँ समातियो, जेलमा पर्यो पुलिस, किनकि उसको हातमा नक्कली नोट थियो क्या। किन इमेजिन, अरे यार, एउटा वैज्ञानिक मान्छे, आविष्कारक मान्छे जब असन्तुष्ट हुन्छ आफ्नो कार्यमा, आफ्नो कर्ममा, आफ्नो कृत्यमा, त्यो बेला अपराधी बन्दो रहेछ। हे टाउकाहरू, हामीहरू त्यही अपराधीका दर्जाका मान्छे हौँ। हामी जे छ, श्रीमती घरमा छ, आँखा सन्काइहाल्छ। किन सन्काए आँखा? श्रीमान घरमा छ, आँखा सन्काइहाल्छ। किन सन्काए? इही इही भने सन्काउनु छ भने पहिल्यै जहाँ सन्किएको छ, जहाँ तन्किएको छ, त्यसैलाई श्रीमान श्रीमती बनाएर राखे हुन्थ्यो नि। एउटालाई प्राप्त गर्ने अनि अर्कोको भजन गाउनु त भएन। Can you imagine it? यही हो असन्तोष भनेको। नभएको कुरा खोज्ने अनि पाइसकेपछि फेरि अर्कै खोज्ने, यही हो असन्तोष भनेको। अनि यो असन्तोष यदि तपाईको मनमा रह्यो भने, अर्थात् भएको कुरामाथि तपाईँ धन्यभागी हुन सकेन भने मरेर नर्क जानु पर्दैन प्रिय, तपाईँ अलरेडी इन नर्क। मरेर नर्क जानु पर्दैन। नर्क भनेको पीडित मानसिकताको चित्रण हो। त्यसकारण यो कुरा बुझौँ, जे जति मसँग छ, श्रीमती श्रीमान छोरा छोरी केही पनि होइन, मसँग श्रीमती छैन भने ओहो, तपाईँ त कुमारत्व त बाँकी छ नि, कुमारीत्व त बाँकी छ नि, त्यो चान्चुन कुरा हो। हामी भएको कुरा देख्दै नदेखिने, मसँग त स्वास्नी छैन हुन्छ, कुमारत्व त बाँकी छ, यो कमताको कुरा हो। एकचोटि खर्च भएपछि फेरि फर्कँदैन। त्यस्तो अनमोल हिरा छ तपाईँसँग। म अझै कुमारी छु, धन्य, किनभने त्यो एकचोटि गुमेपछि फर्किने चिज त होइन। त्यसकारण नभएको भए जे कुरा छ त्यसको भ्यालुज बुझ्दैनौँ क्या हामीहरू। Whatever you have, there is value and you have to discover the value. जस्तै यो ग्लास, यसमा के छ? खाली छ। खाली छ भनेको ए यो ग्लास त खाली छ, केही होइन। खाली छ भनेको अवसर छ, जे भरे पनि हुन्छ, होइन र? अब पहिल्यै त्यहाँ तेल भरेको भए चिया भर्न मिल्दैन, बिहे गरेकाहरूले अरूलाई हेर्न मिल्दैन। कि नगर, कि डिभोर्स गर, डिभोर्स गर अनि हेर, नभए डिभोर्स पनि नगर्ने, आँखा पनि सन्काउने काम बन्द गर भन्नु पर्दैन। राइट? त्यसैले यो कुरा बुझ्नुहोस्, यो खाली छ, thanks God, खाली छ, यो खुसी हुनु पर्दैन। खाली माने के? अवसर, राइट? मेरो स्वास्नी छैन, धन्य, सबै केटीहरू स्वास्नी हुने सम्भावना छ, जसलाई रोजे पनि भयो, त्यो चान्चुनको कुरा हो त्यो। ले तपाईँसँग जे छैन त्यो महान कुरा छ क्या, बुझ्नुहुन्न? Whatever you have, that is really really valuable, right? त्यो कुरालाई तपाईँले धन्यवाद दिनु नसिकेको मात्रै हो। त्यसकारण जिउँदै नर्क भोगेको हामीले, जसलाई नर्क भनिँदैन त्यसलाई तनाव भयो यार, स्ट्रेस भयो। नर्कको अर्को नाम स्ट्रेस हो। तनावमा बाँच्नु नर्क होइन, अनि त्यो पनि एकछिनको तनाव हो र। घर गए घरको तनाव, बाहिर आउन हतार, बाहिर आयो भने घर छिर्न हतार, किनकि तनाव दुवैतिर। जनाब यस्तै त जिन्दगी रोज्नु भएको हो नि तपाईँले, अनि फस्नुभयो। त्यसैले बुझ्नुहोस्, यो आजभन्दा 2000 वर्ष 2200 वर्ष अगाडि लेखेको यो पतञ्जलिको यो सूत्र, सन्तोष, सन्तोषात अनुत्तमम सुख लाभ। सुखको खोजमा मान्छे मर्छन्, तर सुख त्यही छ जहाँ तपाईँ भएको कुरामा सन्तुष्ट हुनुहुन्छ। Can you imagine? Thank you भन्न सिक्नुहोस्। यो रिसर्च बेस्ड कुरा हो, हजारौँ रिसर्च भइसकेको छ। खुसी, सुखी, पैसा, पद, प्रतिष्ठा केही चिजले आउँदैन। जहाँ जे छ त्यसमाथि धन्यवाद दिन सक्ने ताकतले खुसी ल्याउँछ। मसँग श्रीमती छ, thank you, you are really beautiful. हो, मसँग घर छ, thank you. केही छैन त्यो पनि thank you, पाउने सम्भावना अझै बाँकी छ, thank you. Can you imagine? जे छ बी थ्याङ्कफुल। बिहान आँखा खोलेर तपाईँ धन्यभागी हुनु पर्छ नै। मैले संसारको सबभन्दा अद्भुत कलाकारमध्ये एकजना साल्भाडोर डाली, स्पेनका कलाकार, मेरो प्रिय कलाकार, चित्रकार, उनको एउटा भनाइले मलाई बहुत च्वास्स छुन्छ। एकजना पत्रकारले सोधेका थिए, हजुरलाई सबभन्दा रमाइलो लाग्ने क्षण के हो? बिहान उठ्न साथ पिलिक्क आँखा खोल्छु अनि ओहो, यो आँखा खोल्ने मान्छे त साल्भाडोर डाली हो भनेर थाहा पाउँछु, त्यो सबभन्दा खुसी लाग्ने क्षण हुन्छ। Can you imagine it? तपाईँ कहिले खुसी हुनुभयो त्यसरी? बिहान उठ्न साथ ए तेरी मैले किन पो आँखा खोलेँ, अझ सुतेकै भए हुन्थ्यो। ए तेरी खोलेर के पो गर्ने हो, सुतेकै भए हुन्थ्यो। ए तेरी टाइम पनि पास हुँदैन, घडी पनि स्लो चलिरहेछ। किन बडो गाह्रो फिलिङ हुन्छ मान्छेलाई। बिहान उठ्न साथ ऊ आफू भएकोमा धन्य छैन, ऊ जुन घरमा छ यो घर नभएको भए हुन्थ्यो भन्छ उसले, यो स्वास्नी नभएको भए, यो लोग्ने, यो छोराछोरी यस्तो नभएको भए हुन्थ्यो, कहाँ आँखा खोले फेरि नेपालमै अमेरिका भएको भए हुन्थ्यो भन्छ ल। अमेरिकाबाट रिटर्न भएकाहरू यहाँ कम्तीमा जापान भए हुन्थ्यो, जापान भएर अस्ट्रेलिया भए हुन्थ्यो, अस्ट्रेलियाबाट रिटर्नहरू हेर्नुहोस्। कहाँको नमुना चाहियो तपाईँलाई? आऊ, किनकि तपाईँ जे हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, कि तपाईँसँग वस्तु छ कि तपाईँसँग अवसर छ। यो कुरालाई नोट गर्नुहोस्, कि तपाईँसँग वस्तु छ कि तपाईँसँग अवसर छ। तपाईँ चुकेकै छैन कहीँ पनि। खैर मसँग यो छैन, यो छैन, यो छैन, यो भनेको त्यो पाउने अवसर होइन। त्यो स्वास्नी छैन भनेको पाउने अवसर हो, लोग्ने छैन, पुत्र छैन, पाउने अवसर होइन। त्यो धन छैन, पद छैन, प्रतिष्ठा छैन, ज्ञान छैन, बुद्धि छैन, यस्तो पाउने अवसर हो नि यार। त्यसकारण छैन भनेको छैन होइन क्या, के रे? छैन भनेको छैन होइन क्या, के रे? त्यो अवसर हो। छैन भनेको महान अवसर हो। त्यो अवसरलाई धन्यवाद दिन सिक्नु। मसँग केही छैन, thanks God, सबै आउने द्वार खुला छ, पूर्वमा पनि, पश्चिममा पनि, उत्तरमा पनि, दक्षिणमा पनि सबै आउने द्वार खुला छ। अभागी त ती हुन् जसले सबै द्वार बन्द गरेर बस्छ। हो। त्यसैले साइन्टिफिकल्ली कुरा गर्ने, साइकोलोजिकल्ली कुरा गर्ने हो भने बिहान उठ्न साथ एउटा काम गर्नुहोस्, मसँग के छैन होइन, मसँग के के छ भनेर काउन्ट गर्नुहोस्। अनि सुत्न अगाडि पनि मैले आज के के गरिनँ होइन, के के गरेँ भनेर काउन्ट गर्नुहोस्। तपाईँसँग भएको कुरालाई धन्यवाद दिन सिक्नुहोस्। वा हो, सबभन्दा ठुलो कुरा त के छ तपाईँसँग भन्नुहोस् त? सबभन्दा ठुलो कुरा त अझै सास फेरिरहनु भएको छ। ल एकचोटि त्यो फालेर हेर्नुहोस् त, अनि बल्ल थाहा हुन्छ केही छैन रहेछ। त्यसकारण तपाईँसँग भएको सबभन्दा ठुलो कुरा हावा हो क्या। जुन दिनमा यो हावा रोकिन्छ यो सारा संसार सकिन्छ। अब यो हावालाई धन्यवाद दिएन भने कोरोनाले एट्याक गर्दाखेरि एक सिलिन्डरको लाख तिरेर पनि नपाउने अवस्था आएको थियो। त्यो अवस्था फेरि पनि आउन सक्छ। चाइनामा फेरि कोरोना सुरु भएको छ, युरोपमा डेल्मिक्रोन सुरु भएको छ। अब सबै टर्यो भनेर नबस्नुहोस्, जिन्दगीमा केही पनि टर्दैन, जिन्दगी लडाइँ हो। त्यसकारण फेरि पनि बुझ्नुहोस्, पतञ्जलिको यो सूत्र, सबभन्दा ठुलो कुरा भनेको सुख हो, अनि त्यो सुख पाउने एउटै ठाउँ छ, सन्तोष। भएको कुरालाई धन्यवाद दिन सिक्नुहोस्, राइट? अब काम गरिरहनु भएको छ, नभएको कुरा आउँदै गर्लान्, तर भएको कुरालाई त धन्यवाद दिन सिक्नु पर्यो। त्यसपछि मात्रै तपाईँको समाधिसम्मको यात्रा यहाँबाट सुरु हुन्छ। जब तपाईँ भएको कुराप्रति सन्तुष्ट हुनुहुन्छ, नभएको कुराप्रति लोभी हुनुहुन्न, तपाईँको समाधिको यात्रा त्यहाँबाट सुरु हुन्छ। यदि भएको कुरामा तपाईँले गुनासो गर्ने, यो भएन, त्यो भएन, यो पुगेन, त्यो पुगेन, त्यो पुगेन, हेर यार बन्द गर यो बकवास, किनकि यो असन्तोषले एक दिन नभएको कुरा प्राप्त गरिदिँदा पनि फेरि असन्तोष जारी रहन्छ। त्यसकारण असन्तोषलाई आजैबाट वकिल बोलाएर डिभोर्स दिइहाल्नुहोस्, राइट? अनि जे छ त्यसलाई धन्यवाद गर्नुहोस्, भएका सबै कुरासँग बिहे गर्न सिक्नुहोस्, लभ गर्न सिक्नुहोस्। I love you सबैलाई, जय होस्।